पुरुषहरू बाहिर काम गर्दै गए, महिलाहरू नारीहरू घरको काम गर्दै गए। घरको काम एकदम कुशल तरिकाले गर्दै जाने र पुरुषले बाहिर काम गर्दै जाँदाखेरि केही वर्ष मात्र भयो यो पुरुष प्रधात्मक देश भएको या पितृसत्तात्मक यो देश या विश्व भएको छ। तर यो छैन, यो धेरै दिनको कुरै पनि होइन, यो 2500 वर्षको अगाडि कुरा हो। आज हामीले आफै आफैमा चाहिँ भेदभाव गरिरहेछौँ। एउटा हामीले चित्रण गर्न कोर्न लगायौँ भने, एउटा पुरुषको चित्रण गर्न लगायौँ भने त्यहाँ राम्रो सर्ट प्यान्ट लगाइन्छ, त्यहाँ टिको लगाइदिन्छ, निधारमा टिका हुन्छ। त्यही ठाउँमा महिलालाई एउटा चित्रण गर्न लगाइयो भने त्यहाँ साडी लगाइदिनु पर्ने, काजल लगाइदिनु पर्ने, टिकी लगाइदिनु पर्ने आदि इत्यादि कुराहरू लगाउँदाखेरि यो आफैमा विभेद भइरहेको छ। त्यसकारण चाहिँ यो धेरै वर्षका कुराहरू होइन, यो बुद्धकालीन 2500 वर्ष सम्झिनुहोस् या हाम्रो चाहिँ सनातन धर्म सम्झिनुहोस्, यसमा आएर चाहिँ यो पितृत्वात्मक सत्ता भन्ने कुरा आएको हो। योभन्दा अगाडि यो मुलुक, यो विश्व चाहिँ 2025 वर्ष मात्र भएको छैन, यो उदय भएको हजारौँ हजारौँ करोडौँ करोडौँ वर्ष चाहिँ यसको चाहिँ यो उद्गम भएको यो पृथ्वी हो। त्यति बेला महिला सत्तात्मक थियो। तपाईँ इतिहास हेर्नुहोस्, ग्रन्थ हेर्नुहोस्, त्यति बेला महिलाहरूले नै चाहिँ घरको कामदेखि लिएर सबै काम गर्थे, पुरुष चाहिँ सेकेन्डरी पार्टमा थिए। तर अहिले आएर यो अगाडि बढेको छ, अहिले हिंसा बढेको छ। यो हिंसा हुनुको कारण के भने, एउटा कमजोरी के भने हामीले घरबाटै हिंसा त्याग्न पर्छ। त्यो बालबालिकाको सवालमा होस् या चाहिँ महिलाको सवालमा होस्। अघि नै आदरणीय गुरु हाम्रो गोविन्द सरले भन्नुभयो धेरै कुराहरू वास्तवमा हो। आज हेर्नुहोस्, यो मुलुकमा आज महिला राष्ट्रपति हुनुहुन्छ, महामहिम विद्यादेवी भण्डारी। आज हेर्नुहोस्, भारतमा चाहिँ एउटा चिया बेच्ने पसलको छोरा चाहिँ त्यहाँको प्रधानमन्त्री छ। त कहाँ छ असमानता? जसले काम गर्छ, जसले मेहनत गर्छ, जसले आफ्नो कामलाई चाहिँ निष्ठावान अगाडि बढ्छ भने त्यो चाहिँ पक्कै पनि चाहिँ एउटा पुरुष हुन्छ, एउटा सक्षम नारी हुन्छ। यो चाहिँ प्रकृतिले दिएको कुरा हो। त्यसकारण चाहिँ महिला हिंसा अन्त गर्नका निमित्त आज तपाईँहरू विद्यार्थी भाइ बहिनी हुनुहुन्छ। तपाईँहरू पनि पढ्दाखेरि आफ्नो भिजन एकदम सुनिश्चित हुनुपर्छ। म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, म समाजसेवा गर्छु, म यसरी अगाडि बढ्छु भन्ने कुरा जबसम्म तपाईँहरूको एउटा भिजन क्लियर हुँदैन तबसम्म तपाईँहरू पनि अगाडि बढ्न सक्नुहुन्न। एउटा ट्रेन चल्दैछ, तपाईँ घरबाट झोला लिएर हिँड्नुहोस्, घरबाट सोच्नुहुन्न कि म आज गोरखपुर जान छ कि मलाई दिल्ली जान छ कि बम्बई जान छ, अनि रेलवे स्टेसनमा गएर उभिनु भयो भने अलमल हुनुहुन्छ, केमा जाने कता जाने। तर त्यही कुरा माइन्ड मेकअप गरेर तपाईँ घरबाट झोला लिएर निस्कनुभयो भने पक्कै पनि त्यो चाहिँ तपाईँहरूको दिमागमा हुन्छ म फल्ना ठाउँमा जान्छु भनेपछि फटाक से त्यो ट्रेनमा बस्नुहुन्छ र तपाईँको सफर हुन्छ। त्यसमा चाहिँ हामी अहिले चाहिँ युवा अवस्थामा छौँ, हामी चाहिँ अहिले विद्यार्थी अवस्थामा छौँ। अहिले तपाईँहरू सम्पूर्ण विद्यार्थीहरू हुनुहुन्छ, अहिले क्याम्पस लेभलका तपाईँहरू हुनुहुन्छ। त्यसमा तपाईँहरूको भिजन पनि एकदम स्पष्ट रूपमा एकदम क्लियर हुनुपर्छ, स्टेट हुनुपर्छ कि मेरो भिजन भनेको के हो, मिसन भनेको के हो। जब तपाईँ आफ्नो मिसन र भिजनमा लाग्नुहुन्छ भने यो मुलुकलाई परिवर्तन गर्नलाई कुनै बेर लाग्दैन। यो मुलुक जो पनि छ अहिले चलाइराखेको छ, त्यो तपाईँ हामी जस्तै चाहिँ युवा वर्गबाट गएका हौँ। तपाईँहरू नै भोलिको कर्णधार हो। तपाईँहरूबाट डाक्टर, इन्जिनियर, प्रधानमन्त्री, मन्त्री, इभन राष्ट्रपति पनि तपाईँहरू युवाहरूबाट बन्ने हो। त्यस कारण चाहिँ आजको जे आफ्नो लक्ष्य छ त्यो लक्ष्यमा एकदम पूर्ण रूपमा चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि महिला हिंसा अन्त हुन्छ र यो लैङ्गिक हिंसा पनि अन्त हुन्छ। हाम्रो शिक्षाको कमीले पनि हो। हामीले आफ्नो कर्तव्य जसरी ठानेका छौँ त्यो कर्तव्यलाई चाहिँ हामी अगाडि बढायौँ भने पक्कै पनि चाहिँ हिंसा, लैङ्गिक हिंसा, महिला हिंसा अवरुद्ध हुन जान्छ। म तपाईँहरूले भन्न चाहन्छु, म धेरै कुराहरू नगरिकन यो होइन, कुनै पनि कुरा चाहिँ एचिभ गर्नलाई कुनै अप्ठ्यारो छैन, तर आफ्नो भिजन क्लियर हुनुपर्छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो जुन अहिले चाहिँ महिला पुरुष, त्यसरी महिला हिंसाका कुराहरू, लैङ्गिक हिंसाका कुराहरू यो धेरै वर्ष पहिले यस्तो थिएन। त्यस कारण चाहिँ अब पनि हुन हुँदैन। यसको अगुवाई चाहिँ हाम्रा बहिना बहिनीहरू यहाँ देखिराखेको छु मैले, युवा डाइनामिक हुनुहुन्छ, यहाँहरूले अगुवाई गरेर चाहिँ नेपाल अधिराजमै एउटा सर्किल बन्नुपर्छ। र आज यो पहिलोचोटि चाहिँ हाम्रो नवलपरासीको सदरमुकाममा अन्तर्राष्ट्रिय पुरुष दिवस मनाउन गइराखेका छौँ। हामीले एकदम भव्य र सभ्य रूपमा सफल बनाउनको साथसाथै महिला हिंसा, अन्त्यको निमित्त, लैङ्गिक हिंसा अन्त्यको निमित्त युवा जमात नै अगाडि लाग्नु पर्छ र त्यसमा चाहिँ हामी चाहिँ सम्पूर्ण तपाईहरूको साथ रहनेछौँ भन्ने वचनबद्धताका साथ आजको कार्यक्रम पूर्ण रूपमा भव्य र सफल रूपमा सफल होस् र तपाईहरूको चाहिँ जे सोच्नु भएको छ तपाईहरूको सफलताको मार्गमा तपाईहरू सफल हुनुहोस् भन्ने शुभकामनाका साथ मेरो।